हेलो नमस्ते सबैलाई, हार्दिक स्वागत छ बक्सा राइडर ब्लगरमा हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिकन हेरिदिनु होला हैन। हिजोको दिन चाहिँ के भयो भन्दाखेरि हिजो चाहिँ म खासमा भन्नु भने ब्लग पनि बनाउँछु और सिलिगुडी गएर चाहिँ म अलिकति काम पनि थियो हैन। सिलिगुडीमा खासमा भन्नु भने साथीको बुढी चाहिँ खासमा भन्नु भने केरला जाँदै थियो हैन। केरला जानुको कारणले गर्दाखेरि अलिकति भन्नुमा भुल भयो उनीहरूको चाहिँ भन्नु गयो भने चाहिँ हैन। सिलिगुडी जङ्सन भनेर चाहिँ म चाहिँ सिलिगुडी जङ्सन गएँ हैन। खासमा भन्नु गयो भने चाहिँ न्यु जलपाइगुडी जङ्सन रहेछ उनीहरूको ट्रेन चाहिँ न्यु जलपाइगुडी जङ्सनबाट हैन 3 तपाईँको 45मा रहेछ हैन, तपाईँको गुवाहाटीको ट्रेन रहेछ भन्नु गयो भने चाहिँ हैन तिनसुकियाबाट। म चाहिँ हिजो गएर चाहिँ खासमा भन्नु भने सिलिगुडी जङ्सनबाट चाहिँ हैन तपाईँको लगभग यसै 12:30 बजीतिर पुग्यो। पुग्नुको बादमा त्यहाँदेखि फेरि त्यहाँ फोनसोन गर्दाखेरि मैले चाहिँ पछाडि थाहा पाएँ कि न्यु जलपाइगुडी जङ्सन रहेछ भनेर हैन। न्यु जलपाइगुडी जङ्सनबाट चाहिँ गएर आउँदाखेरि चाहिँ खासमा भन्नु भने लगभग तपाईँको 4:30-5 बजिरहेको थियो हैन। हिजोको दिन चाहिँ खासमा भन्नु भने युनियन बसको जुन चाहिँ युनियनले चाहिँ खासमा भन्नु भने बसहरू बन्द गरिदिएको थियो। के को कारणले हो त्यस्तो चाहिँ मलाई थाहा छैन हैन। एउटा बसमा चाहिँ लगभग तपाईँको भन्नु गयो भने चाहिँ 80-90 जना चाहिँ उठेको थियो हैन। त्यसमा चाहिँ पुरा नै अब थाहा छ तपाईँहरूलाई सिलिगुडीमा कस्तो गरम हुन्छ हैन, त्यही माथि घाम पनि लागेको थियो हैन। यस्तो बिजोग भएको मेरो खासमा भन्नु गयो भने हैन। आएर चाहिँ खासमा भिडियो पनि मैले त्यो कारणले पनि बनाउनु सकेन त्यो जग्गामा चाहिँ हैन। म चाहिँ सोचेको थिएँ काली मन्दिरमा नामेर भिडियो सिडियो बनाएर राम्रोसँगले जान्छु सोचेको थियो अब मेरो मनले चाहिँ अब, तर मैले चाहिँ सकेन हैन। जतिजनाले पनि भिडियो हेर्छ स्किप नगरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ अहिले यो कति दिनदेखि चाहिँ यस्तो टाइपको भइरहेको छ हैन, भिडियोहरू राम्रोसँगले छोड्नु सकेको छुइनँ किन भन्दाखेरि अलिकति कामको पनि बिजी छु हैन। अब यो 1-1.5 महिना पछाडिदेखि चाहिँ राम्ररी फ्री हुन्छु, त्यतिखेर चाहिँ छोड्नु सक्छु हैन। तपाईँहरूलाई त थाहै छ एकै जग्गाको भिडियो पनि कति हेर्नुहुन्छ तपाईँहरू हैन। यो चाहिँ हाम्रो तिलोत्तमा टुरिज्म प्रोपर्टी हो हैन। यो चाहिँ बेलुकाखेरि जुन चाहिँ लाइट बाल्ने टाइममा चाहिँ यस्तो देखिन्छ हेर्नुहोस्। अगर यदि तपाईँहरूलाई पनि घुम्नुको लागि इच्छा हुन्छ वा तपाईँहरूलाई यो जग्गा हेर्नुको लागि इच्छा हुन्छ, तपाईँहरू यो जग्गा भिजिट गर्नु सक्नुहुन्छ। जस्तो यो जग्गामा भिजिट गर्नुको लागि चाहिँ तपाईँहरू चाहिँ 50 रुपियाँ गरेर टिकट पर्छ हैन। यो भित्र पस्नुको लागि चाहिँ एन्ट्री चाहिँ गर्दाखेरि हैन। तिलोत्तमामा चाहिँ एउटा चिज चाहिँ राम्रो छ तपाईँको भन्नु गयो भने चाहिँ यो जग्गामा चाहिँ पार्किङहरू चाहिँ राख्ने, गाडी राख्ने जग्गाहरू चाहिँ धेरै ठुलो छ हेर्नु हुँदैछ। यो जग्गा चाहिँ पुरै नै पार्किङ इलाका हो। रुमहरू चाहिँ तपाईँको भन्नु गयो भने चाहिँ लगभग तपाईँको कटेज छ होला तपाईँको 12वटा हैन, 10वटा चाहिँ बिल्डिङ फ्लोर छ। अगर यदि तपाईँहरूलाई इच्छा हुन्छ घुम्नुको लागि वा बस्नुको लागि यो जग्गामा तपाईँहरू पनि आउनु सक्नुहुन्छ हैन। रिसेप्सन चाहिँ अगाडिपट्टि छ हैन, उहाँ अगाडिपट्टि छ यो जग्गामा। अगर यदि तपाईँहरूलाई आएर चेसहरू खेल्नु इच्छा हुन्छ त्यो पनि तपाईँहरू सक्नुहुन्छ। मेरो दाजुभाइ दिदीबहिनीहरू हेर्नुहुँदैछ कस्तो टाइपको छ। बेलुकाखेरिको सिनसिनार चाहिँ यस्तो टाइपको देखिन्छ यो जग्गामा चाहिँ। मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक और सेयर गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। यति नै हो भिडियो चाहिँ हैन। आजको दिन चाहिँ खासमा भन्नु भने धेरै दिन भयो मैले भिडियो छोडेको छुइनँ, त्यो कारणले गर्दाखेरि मात्रै छोडेको।